कांग्रेसको अवरोधका बीच संसदबाट आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रस्तुत भएपछि संसदबाट नै बजेट आउने संकेत मिलेको छ। अर्थमन्त्री वर्षमान पुनलाई रोक्न खोज्ने कांग्रेसको असफल प्रयासपछि संसदमा नीति तथा कार्यक्रम प्रस्तुत हुँदै बहुमतले पारित भएको हो। कांग्रेसको छानबिन समितिको अडान र बेल घेराउपछि बहुमतले पारित नीति तथा कार्यक्रमलाई लिएर संसद बाहिर सांसदहरूले यसलाई आआफ्नै तरिकाले अर्थ्याएका छन्। एमाले प्रमुख सचेतक समेत रहेका महेश बर्तौलाले संसदबाटै बजेट ल्याइनेमा ढुक्क हुन आग्रह गरे। सकेसम्म सहमति जुट्ने, यदि सहमति जुटेन र कांग्रेसको अवरोध र नाराबाजी कायम रहे पनि संसदबाटै बजेट ल्याउने उनको भनाइ थियो। नाराबाजीले डिस्टर्ब वा असहज भयो भने कानमा कपास राखेर भए पनि बजेट पढ्ने उनले सुनाए।
उहाँहरूले यस प्रकारकै नाराबाजी चलिरह्यो, अवरोध गरिराख्नु भयो भने पनि हामीले अरू बाटोबाट भन्दा पनि संसदभित्रबाटै बजेट आउँछ। अर्थमन्त्रीज्यूले बजेट यही नाराबाजीका बिचबाट पनि अब नाराबाजीले उहाँलाई डिस्टर्ब भयो, 1.5-2 घन्टा पढ्नुपर्छ बजेट, असहजै भयो भने नाराबाजीले डिस्टर्ब गर्ने भन्ने अवस्था रह्यो भने बरु कानमा कपास राखेर भए पनि बजेट पढ्न पर्ने हुन्छ। तर हामी अरू बाटोबाट होइन, संसदबाटै बजेट ल्याउने।
यता सत्तापक्षकी माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले पनि आर्थिक वर्ष 81-82 को बजेट संसदमै पेश हुने दावी गरेका छन्। मंगलबारसम्ममा सहमतिको बिन्दु खोजेर बजेट संसदबाटै ल्याइने भन्दै सहकारी पीडितहरू आफ्नो बचत रकम फिर्ताको माग गर्दै आन्दोलन गर्न थालेको र पीडितले न्याय पाउने गरी संसदीय छानबिन समिति बनाउनु पर्ने बताए।
यी सबै कुराहरूको बीचबाट आफैले हस्ताक्षर गरेर जेठ 15 गते बजेट ल्याउनुपर्छ भनेर पहिले नै सहमति गरेको कानुनी प्रावधान अनुरूप पर्सि चाहिँ कहीँ न कहीँ सहमतिको बिन्दु खोजेर नारा जुलुसको बीचबाट होइन कि विरोध असहमतिका बावजुद पनि नारा जुलुस लगाएर रोकेर होइन, सहमतिद्वारा बजेट ल्याउनुको निम्ति प्रतिपक्षलाई अनुरोध गर्न चाहन्छौँ। सरकार पक्ष चाहिँ हदैसम्मको लचिलो भएर उहाँहरूलाई सहभागी बनाउन तयार छ।
यता प्रतिपक्षी दल नेपाली कांग्रेसले सहकारी प्रकरण छानबिनमा गठित संसदीय छानबिनमा गृहमन्त्रीको नाम उल्लेख गर्नुपर्ने आफूहरूको अडान कायमै रहेको बताएको छ। कांग्रेस सांसद जाबेदा खातुन जागाले सहकारीबाट अपचलन भएको जनताको लाखौं रुपियाँ रकम फिर्ता नभएसम्म आफूहरू पछि नहट्ने बताइन्। त्यस्तै कांग्रेसकै अर्की सांसद रमा कोइराला पौडेलले रासपा सांसद स्वर्णिम वाग्ले सहकारी ठगको मतियार भएको आरोप लगाइन्।
होइन, अब उहाँहरू सत्ता पक्षमा हुनुहुन्छ, गृहमन्त्री स्वयं चाहिँ सत्ता पक्षको उपप्रधान तथा गृहमन्त्री हुनुहुन्छ। उहाँहरूको पावर पुगेको छ। हाम्रो पावर त अब हामी त जनताको आवाज उठाइराखेका छौँ, जनताको पक्षमा लडिराखेका छौँ र हामी संसदमा पनि आफ्नो आवाज उठाएका छौँ र अब हामी सडकमा पनि जाँदैछौँ। नेपाली कांग्रेस पार्टी अहिले सडकबाट पनि आन्दोलन गर्नको लागि हामी जाँदैछौँ र जबसम्म जनताको लाखौँ बचत जुन अपचलन भएको, अर्बौँ बचत अपचलन भएको छ, त्यो जबसम्म त्यो फिर्ता हुँदैन, गृहमन्त्रीजीको छानबिन समिति जुन नेपाली कांग्रेस प्रमुख प्रतिपक्ष दलले मागेको छ, त्यो छानबिन समिति जबसम्म गठन हुँदैन तबसम्म नेपाली कांग्रेस पछि हट्दैन, कुनै हालतमा हट्दैन।
सहकारी ठगी गर्नेहरूलाई बीपीको नाम लिने अधिकार छैन। आज स्वर्णिमजीले नाम लिनुभयो। उहाँ हामी मतियार त हो नि त, मतियार त हो नि त, मतियार होइन उहाँ।
स्वर्णिमजी पनि सहकारी ठग हो र होइन नि त, उहाँले त।
त्यस्तै राप्रपा प्रमुख सचेतक ज्ञानबहादुर शाहीले गृहमन्त्री रवि लामिछानेले मुलुकको सूचना बाहिर बेच्नेलाई तत्काल पक्राउ गर्नुपर्ने बताए। गृहमन्त्रीले संसदमा उभिएर मुलुकको सूचना बेच्ने व्यक्तिका बारेमा जानकारी रहेको अभिव्यक्ति दिएको भन्दै उक्त व्यक्तिलाई तत्काल पक्राउ गरी कारबाही गर्न आग्रह गरे।
किनभने गृहमन्त्रीज्यूलाई संसदै खोल्नुपर्छ भन्ने हुँदैन काम गर्नका लागि। गृहमन्त्रीज्यूलाई मेरो अनुरोध र अपिल के छ भने संसदमा सूचना बेच्ने मान्छे थाहा छ भन्नुभएको छ, उहाँलाई पक्राउ गरिहाल्नु पर्यो, कि त बोल्नु भएन, बोलेपछि पक्राउ गर्नु पर्यो। र यो 3वटा 4वटा फाइल खोल्ने भन्नुभएको थियो, फाइल भ्याटभ्याट खोलिदिइहालौँ, ढिलो नगरौँ। गृहमन्त्रीज्यूलाई अनुरोध गर्छौँ र छानबिन समिति बनाऊँ।
यसरी सहकारी ठगी प्रकरणमा लामिछानेमाथि छानबिन गर्नुपर्ने माग राख्दै कांग्रेस आफ्नो अडानबाट पछि नहट्ने संकेत बुझेपछि सरकारले प्रतिपक्षलाई पेलेरै अघि बढ्ने नीति लिँदै जेठ 1 गते राष्ट्रपतिद्वारा नीति तथा कार्यक्रमको छलफल अगाडि बढाएको थियो, जसलाई आइतबार पारित नै गर्यो। यसैबीच कांग्रेसको अवरोधका कारण नियमित संसदबाट बजेट आउन नसक्ने अड्कलबाजी सुरु भए पनि अब भने कांग्रेसले अवरोध जारी राखे पनि संसदबाटै बजेट आउने निश्चित देखिन्छ। सेभेन स्टार फोकेका लागि राजनीति।